पार्टीको तर्फबाट उपनेताको जिम्मेवारीसहित त्यो हैसियतमा आज मलाई यस विषयमा विशेष गरी स्थानीय तहसँग जोडिएका सुधारका लागि सुधारका पाटोहरूमा केही कुरा राखिदिनको लागि मलाई आह्वान यहाँ आमन्त्रित गर्नुभएकोमा म यहाँलाई विशेष सम्मान प्रकट गर्न चाहन्छु। म विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि उठेका केही विषयहरूसँग जोडिएर केही प्रतिबद्धताहरू जाहेर गर्न चाहन्छु। आज ठिक 3 वर्ष 10 महिना पुग्यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको। सभापति रवि लामिछानेज्यूले नेतृत्व गर्दै गर्दा 21 जना हामी साथीहरूले यो पार्टीलाई स्थापना गरेर अगाडि बढ्दै गर्दा र त्यसको केही समयसम्म त यहाँहरूले हामीलाई एउटा राजनीतिक दलको रूपमा पनि स्वीकार्न सक्नु भएन। फरक अवस्था थियो, फरक परिस्थिति थियो, किनकि दल उम्रिने र दल हराउने प्रक्रिया निरन्तर चलिरहेकै थियो। तर नेपालको राजनीतिक आकाशमा जब यो पुस्ताले अब जिम्मेवारी काँधमा लिनुपर्छ भनेर सशक्त रूपमा दस्तक दियो, त्यसको परिणाम आज 3 वर्ष 10 महिनापछि यहाँहरू सबैले मनन गरिराख्नु भएको छ। धेरै राजनीतिक दलहरू जसले व्यवस्था परिवर्तनको लागि त्याग गर्नुभयो, बलिदानी दिनुभयो, समर्पण गर्नुभयो, आन्दोलन गर्नुभयो, यहाँहरूप्रति हाम्रो उच्च सम्मान छ। व्यवस्था परिवर्तनमा 80 वर्ष लामो राजनीतिक इतिहास, 75 वर्ष लामो राजनीतिक इतिहास र जनयुद्ध लड्नुभएकाहरूको त झन् पछिल्लो 30-35 वर्षको राजनीतिक इतिहास, यहाँहरूको अगाडि हामीले कुनै पनि राजनीतिक अनुभूति र राजनीतिक अनुभवहरू साझा गर्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु हो। हामी व्यवस्था परिवर्तनप्रति यहाँले गर्नुभएको त्याग, बलिदान र समर्पणप्रति सधैँ कृतज्ञ छौँ। यो पुस्ता सधैँ कृतज्ञ छ। हिजो तपाईँले त्यो त्याग, बलिदान र समर्पण नगरेको भए आज यो पुस्ताले यसरी बोल्न पाउँदैन थियो। यसरी यति धेरै क्यामेराहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रता खोज्दै र लोकतन्त्र, यो उन्नत लोकतन्त्र बनाउनुपर्छ भनेर आवाज उठाउन पाइँदैन थियो। त्यो व्यवस्थाप्रति लडेकोमा हामी यो पुस्ता विशेष गरी यहाँहरूप्रति सदैव कृतज्ञ छौँ। आज यहाँहरूले थुप्रै सुझावहरू दिनुभएको छ उन्नत लोकतन्त्र निर्माणको लागि र लोकतन्त्रको व्याख्या गर्दै गर्दाखेरि यहाँले दिएका सुझाव हाम्रा लागि सदैव स्वीकार्य छन्। लोकतन्त्रमा जनता सबैभन्दा माथि हुनुहुन्छ, सब जनता सबैभन्दा शक्तिशाली हुनुहुन्छ। यो कुरा विगतको 37 वर्षमा नेतृत्व सम्हाल्नेहरूले थोरै मात्र पनि मनन गरिदिएको भए सायद यो पुस्ताले आफ्नो जिम्मेवारी छोडेर, आफ्नो पेसा छोडेर, आफ्नो व्यवसाय छोडेर राजनीति सम्हाल्न आउनु पर्दैन थियो होला। तर त्यो समय घर्किसकेको छ। अब भाषण र अभिव्यक्तिमा सधैँ जनतालाई आँखामा छारा हालिराख्थ्यो र विगतको 37 वर्षमा व्यवस्था परिवर्तन गरेको ब्याज गन्दै जनतालाई सधैँ भ्रममा राखिराख्यो। त्यसैको परिणामस्वरूप आज यो पुस्ताले राजनीतिक बागडोर पनि सम्हाल्नुपर्ने अवस्था सिर्जना भयो। हामी यहाँहरूले फटाए जति भोटो फटाएका छैनौँ राजनीतिक अनुभवमा, तर यहाँहरूले फटाएको भोटोको अनुभवलाई सधैँ आत्मसात गर्दै अब आगामी दिनमा यही व्यवस्थाभित्र अवस्था सुधार गरेर कसरी समृद्ध राष्ट्र बनाउनुपर्छ, कसरी यो देशबाट भ्रष्टाचारलाई जरैदेखि निमिट्यान्न पार्नुपर्छ र कसरी तपाईँ हामीले देखेको सपना पुरा गर्नको लागि र छिमेकी राष्ट्रले प्राप्त गरेको समृद्धि जस्तै हाम्रो राष्ट्रले पनि समृद्धि प्राप्त गर्नको लागि कसरी काम गर्नुपर्छ, यी सबै पाटोमा सबैभन्दा अनुभवले खारिएका, सबैभन्दा बुझेका र सबै पुस्तासँग समन्वय गर्न सक्ने यो पुस्ताले यो अभिभाराको जिम्मा लिएको छ। र यो अभिभाराको जिम्मा हामीले मागेर होइन, लोकतन्त्रमा अघि भनेको कुरा जनताको अभिमत मार्फत सार्वभौम ती जनताले आफ्नो अभिमत मार्फत हामीलाई जिम्मेवारी दिएर पठाउनु भएको छ। त्यो अभिमत माग्नको लागि हामीले जाँदै गर्दाखेरि 5वटा बुँदामा करारनामा गरेका थियौँ र 1 नम्बर बुँदामै यो देशमा व्याप्त भ्रष्टाचारलाई जरैदेखि निमिट्यान्न पार्ने सुशासनको कुरा गरेका थियौँ। प्रश्न त रुल अफ ल कि रुल बाई ल भनेर खुब उठेको छ, तर त्यही रुल अफ ललाई पछिल्लो 37 वर्षमा अनुसरण गरिदिएको भए फेरि पनि म यो अभिव्यक्ति दिँदै गर्दाखेरि फेरि पनि म भन्न चाहन्छु, हामीले जिम्मेवारी सम्हाल्नै पर्दैन थियो। त्यसकारण आज कहीँ कतै हामीले रुल अफ ललाई फरक तरिकाले व्याख्या गऱ्यौँ भने अथवा कहीँ कतै बाटो बिरायौँ भने हामीलाई करेक्सन गर्ने जिम्मा यहाँ अनुभवले खारिएका अग्र राजनीतिज्ञहरूलाई छँदैछ। हामी त्यसलाई सम्मान गर्दै जनताको त्यो भावना आशालाई टुङ्गोमा पुर्याउनको लागि दत्तचित्त भएर लागि पर्ने प्रतिबद्धता म पुनः दोहोऱ्याउन चाहन्छु। आजको विषयवस्तुमा केन्द्रित हुँदै गर्दाखेरि सबै नेपालीको समतामूलक उन्नतिप्रति प्रतिबद्ध उदार अर्थतन्त्रलाई विश्वास गर्ने बहुलवादी राजनीतिक दल स्थापना गरेको 2079 साल असार 7 गते र पछिल्लो दिन 5वटा बुदामा गरेको करारनामा, 100वटा बुदामा गरेको बाचापत्र लिएर जनतामा जाँदै गर्दाखेरि अघि मेरा मित्रले भन्दै हुनुहुन्थ्यो, यही व्यवस्थाभित्र अब बहुमत ल्याउन सकिएन, त्यसकारण संविधान संशोधन गर्नु पर्यो भनेर दुई तिहाईको सरकार पनि बनेको थियो। जनतालाई कति भ्रम छरेको हामी भन्दै थियौँ, कम्तीमा आफ्नो आचरण सुधार दिनुहोस्, व्यवहार सुधार दिनुहोस् र जनतामाझ गएर हेर्नुहोस् न भन्ने भन्थ्यौँ। तर होइन, दुई तिहाई ल्याउनको लागि, बहुमत ल्याउनको लागि संविधान संशोधन गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। खोइ त 32 महिनाको संसदीय अभ्यासमा अलिकति मात्र जगाएको आशा र सुशासनको पाटोमा गरेको खबरदारी र हामीले प्रस्तुत गरेको व्यवहारका कारण जनतामा त्यो विश्वास जाग्दो रहेछ त। र यही व्यवस्थाभित्र बहुमत होइन, दुई तिहाई झन्डै प्राप्त गरेको होइन। त्यसकारण यही व्यवस्थाभित्र अवस्था सुधार गर्ने पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको वचनबद्धता सदैव अटुट रहन्छ र यही व्यवस्थाभित्र अवस्था सुधार हुने जुन बाचा हामीले गरेका छौँ यसलाई टुङ्गोमा पुर्याउनको लागि काम सुरु गरिसकेको छ। मैले धेरै यसको व्याख्या गरिराख्नु पर्दैन। अब अघि कम्प्लेन नखाएको कुरा गरेको थिएँ, अब साग नखाएको कुरा गर्दै चस्मा लगाउनु पर्ने भयो। बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीच एकता, सामाजिक सांस्कृतिक एकता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै संविधान मार्फत हामीसँग तीन तहको सरकार बनेको छ र तीन तहको सरकारमा स्थानीय तहको सरकारलाई जवाफदेहिता प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर यो खोजिएको यो प्रयासमा, यो कार्यक्रम मार्फत उहाँले जुन प्रयास गरिराख्नु भएको छ र 753वटै पालिकामा गएर यो प्रयासलाई पूर्णता दिने उहाँले बाचा गर्नुभएको छ। पाटोमा संविधानले तय गरेका तीनटा महत्त्वपूर्ण कुराहरू समन्वय, सहकार्य र सहअस्तित्वको भावनालाई आत्मसात गरेर संविधानले सबै कुरा प्रश्न पारेको छ। संविधानको भाग 17मा अर्थात् धारा 214मा स्थानीय कार्यपालिकाको व्याख्या गरिएको छ भने भाग 18मा अर्थात् धारा 221मा स्थानीय कार्यपालिकाको व्याख्या गरिएको छ। स्पष्टसँग अधिकारहरू तय गरिएका छन् र भाग 19मा स्थानीय कार्यपालिकाले बनाउने कानुन, तय गर्ने कर प्रणाली यावत यी सबै विषयमा त्यहाँ स्पष्टसँग कुरा लेखिएको छ। हामीले संविधानको मर्म र भावना अनुसार सकारात्मक कुराको अभ्यास गरेपछि मात्रै त्यहाँभित्र प्राप्त गरेका, त्यहाँभित्र अनुभूति गरेका अप्ठ्यारा कुराहरूलाई संशोधनको लागि कुरा गर्नुपर्छ। प्राप्त गरेका अधिकारलाई कहीँ पनि सकारात्मक रूपमा सदुपयोग नगर्ने अनि आरोप मात्र लगाएर त कहाँ समृद्धि प्राप्त हुन्छ र कहाँ सुशासन प्राप्त हुन्छ र? सहकार्यको मर्म अनुसार सङ्घीय सरकारले स्थानीय सरकारलाई सशक्त बनाउनको लागि, समृद्ध बनाउनको लागि प्रशासकीय प्रमुख पठाएको हो। 753वटै पालिकामा सङ्घीय सरकारले प्रशासकीय प्रमुख पठाउँछ। तर विगतको 37 वर्षमा, विगतको पछिल्ला वर्षहरूमा अभ्यास के भयो भने सङ्घले पठाउने प्रशासकीय प्रमुख मैले भनेअनुसार हुनुपर्छ, मेरो राजनीतिक दलको सदस्यता लिएको हुनुपर्छ, मेरो राजनीतिक दलको झन्डा बोकेको हुनुपर्छ र हामीले भनेअनुसारको कार्यक्रम तय गरेको हुनुपर्छ भन्ने खालको आचरण प्रस्तुत भयो। अनि त्यहाँ मच्याउने भ्रष्टाचार र लुटतन्त्रलाई साथ दिनुपर्छ भन्ने कुरा पनि स्पष्ट भयो। त्यसकै लागि सिंहदरबारसम्म स्थानीय सरकार धाउनुपर्ने अवस्था सिर्जना भयो। संविधानले त विधि बनाऊ र विधि मार्फत स्पष्टसँग स्थानीय सरकारलाई सहकार्य गर्नको लागि प्रशासकीय प्रमुख हटाउने भनेर स्पष्ट भनेको छ नि। इन्कम्पिटेन्ट भयो भने, उसको क्षमतामाथि प्रश्न उठ्यो भने र स्थानीय सरकार सञ्चालन प्रक्रियामा उसको क्षमताले काम गर्न सकेन भने लेखी पठाउने हो सङ्घीय सरकारलाई। सङ्घीय सरकार, तिमीले पठाएको प्रशासकीय प्रमुखले काम गर्न सकेन, जनताको भावना अनुसार, संविधान अनुसार, कानुन अनुसार काम गर्न सकेन, त्यसकारण अर्को पठाइदियो भन्ने हो, मेरो दलको कार्यकर्ता पठाइदियो भन्ने होइन। त्यागिदिनुहोस् आजैबाट। विगतमा के गर्नुभयो म धेरै कुरा भन्दिनँ, तितो अनुभूति, यो सहकार्यको अवधारणालाई म थोरै कुरा साझा गर्न चाहन्छु। तितो अनुभूति महानगरका तत्कालीन मेयरले सङ्घीय सरकारसँग अनुरोध गरेको थियो, इन्कम्पिटेन्ट प्रशासकीय प्रमुख भएन, परिवर्तन गरिदिनुहोस् भनेर भन्दै गर्दा सङ्घीय सरकार, दुई तिहाईको सरकार, दुई तिहाईको दम्म बोक्ने तत्कालीन सङ्घीय सरकारले सहकार्य गरिदिएको भए सायद र इन्कम्पिटेन्ट प्रशासकीय प्रमुख भएका कारण यसलाई परिवर्तन गरिदियो भनेको कुरा मानिदिएको भएका सायद र त्यो 4 महिनासम्म स्थानीय सरकार प्रशासकीय प्रमुख अर्को उपलब्ध गराइदिएको भए र 4 महिनासम्म महानगरपालिकाको काम नरोक्तीको भए सायद त्यो परिणाम, आजको यो परिणाम भोग्नु पनि पर्दैन थियो होला। कम्तीमा रुल अफ लको कुरा गर्ने ती राजनीतिक दल र तिनका नेताहरूले त्यो आचरण आफूमा लागू गरिदिएको भए यति गर्नु पर्दैन थियो। तर आज 2/3 नजिक मत प्राप्त गरेको यो सरकारले देशैभरिका सबै निकायमा सङ्घबाट पठाउनु पर्ने प्रशासनिक प्रमुख पठाइसकेको छ। कोही कर्मचारी, राष्ट्रसेवक कर्मचारी जनताले तिरेको करबाट राष्ट्र सेवा गर्छु भनेर बाचा बन्धन शपथ खाएर त्यो जिम्मेवारी निर्वाह गरेका कर्मचारी म फलाना ठाउँमा गएर काम गर्न सक्दिनँ भन्नुहुन्छ भने मार्ग प्रशस्त गरिदिनुहोस्, सम्बन्धित सरकारले भनिसकेको छ। त्यसकै लागि शपथ खाएको, त्यसकै लागि सेवा सुविधा लिएको, त्यो गर्न सकिँदैन भन्नुहुन्छ भने मार्ग प्रशस्त गरिदिनुहोस्। केही कर्मचारीले मार्ग प्रशस्त गरेको पनि सुनेको छु।